विषयवस्तु धेरै भएकाले भिडियो पार्ट 1 र पार्ट 2 गरेर मैले दुईवटा भिडियो बनाउने छु र यो नेपालको भूगोलबाट दुई खण्डमा दुई पार्टमा मैले भिडियो बनाउने छु र यो पहिलो पार्टमा तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। र आज हामीले जान्नुपर्ने भनेको नेपालको भूगोलबारे यो भौगोलिक स्वरूप कस्तो छ, भौगोलिक किसिम कस्तो छ, भौगोलिक विकास के छ भन्ने बारेमा हामीले जान्नेछौँ। त्यसै गरी नेपालको भौगोलिक अवस्था, त्यस पछाडि प्रशासनिक विभाजन, भौगोलिक विभाजन यावत विषयमा हामीले नेपालको भूगोलसँग जोडिएका कुराहरू जान्नेछौँ र बाँकी कुराहरू हामीले अर्को भिडियोमा, भोलिको भिडियोमा पनि हामीले थप कुरा जान्ने नै छौँ। र सबैभन्दा हामीले पहिले जान्नुपर्ने भनेको नायब सुब्बाको प्रथम पत्रको सामान्य ज्ञान खण्डमा यो नेपालको भूगोल अन्तर्गत हामीले चाहिँ यो धरातलीय स्वरूपको किसिम र विशेषता पढ्नुपर्छ। त्यस पछाडि प्राकृतिक स्रोतहरू, तिनको किसिम, उपलब्धि र वर्तमान अवस्था के छ त्यो बारेमा अध्ययन गर्नुपर्छ र यो भौगोलिक विविधता र जनजीवन भन्ने बारेमा भन्नुपर्छ। र त्यस पछाडि नेपालमा पाइने हावापानीको किसिम के हो अनि विशेषता के छ, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप तथा जीविकोपार्जनमा विविधता के छ भन्ने बारेमा हामीले जान्नुपर्छ। र सबैभन्दा सुरुमा यो भूगोल भन्ने बारेमा जानौँ। भूगोलका पिता भनेर ल हेर्नुहोस् है, भूगोलका पिता भन्ने कसलाई चिनिन्छ ल भन्नुहोस् त। भूगोलका पिता भनेर हामी इरेटोस्टेनिसलाई चिन्छौँ। इरेटोस्टेनिस यी चाहिँ ग्रिसका हुन् र भूगोलका पिता भन्न बित्तिकै र किन भनिन्छ भन्ने बारेमा पनि उनको कारण छ। र भौगोलिक भूगोलको पिता भनेर पनि इरेटोस्टेनिसलाई चिन्ने हो। अनि मानव भूगोलका भन्न बित्तिकै फरक हुन्छ। मानव भूगोलका भनेपछि फ्रेडरिक राट्जेल, जर्मनीका वैज्ञानिक फ्रेडरिक राट्जेललाई चिन्ने गरिन्छ। र त्यस पछाडि आधुनिक भूगोलका पिता भनेर कार्ल रिटर, आधुनिक भूगोलका पिता भनेर हामी कार्ल रिटरलाई चिन्छौँ। उनी पनि जर्मनीका वैज्ञानिक हुन्। यो 18औँ शताब्दीमा यो आधुनिक भूगोलको अवधारणा आएको पाइन्छ र त्यसैले हामीले यो भूगोलको इतिहासमा के बुझ्छौँ त भन्दा नयाँ खोजको युग भनेर 18औँ शताब्दीलाई चिन्ने गरिन्छ। 18औँ शताब्दीलाई नयाँ खोजको युग भनेर चिन्ने गरिन्छ। अब हामीले भूगोलका पिता इरेटोस्टेनिस त भन्यौँ, भूगोलका पिता इरेटोस्टेनिसलाई किन मानिएको त त्यसको पनि कारण होला। के छ भन्दा उनले यो पृथ्वीको परिधि पत्ता लगाएका थिए है, पृथ्वीको परिधि पत्ता लगाएका थिए अनि पृथ्वीको नक्सा बनाएका थिए। पृथ्वीको नक्सा बनाउने व्यक्ति पनि इरेटोस्टेनिस हुन्। यो पृथ्वीको परिधि पनि पत्ता लगाएका थिए अनि यो पृथ्वीको झुकाव पत्ता लगाएका थिए। भनेको पृथ्वी 66.5 डिग्रीको कोणमा ढल्केको छ भन्ने कुरा पनि यो इरेटोस्टेनिसले पत्ता लगाएका थिए। र सँगसँगै यी इरेटोस्टेनिसले देशान्तर र अक्षांशको अवधारणा पनि प्रस्तुत गरेका थिए। देशान्तर र अक्षांशको अवस्था पनि उनीहरूले प्रस्तुत गरेका थिए। र सँगसँगै उनले यो ऋतु परिवर्तन हुन्छ भन्ने बारेमा पनि पत्ता लगाएका थिए। ऋतु परिवर्तनको कारणसहित उनले चाहिँ आफ्नो तथ्य सार्वजनिक गरेका थिए। र अर्को कुरा भनेको प्रत्येक 4-4 वर्षमा अधिक वर्ष हुन्छ, अधिक वर्ष 365 दिनको हुन्छ भन्ने कुरा पनि पत्ता लगाउने व्यक्ति उनी हुन्। त्यसैले उनलाई चाहिँ भूगोलका पिता भनेर मानिएको, उनले भूगोलको क्षेत्रमा निकै नै अतुलनीय योगदान गरिएको पाइन्छ। र अर्को विषय हामीले जान्नुपर्ने छ नेपालको नयाँ नक्सा। योबाट तपाईँले क्वेसन सोध्न सक्छ, ध्यान दिएर हेर्नुहोला। यो नेपालको नक्सा जारी कुन प्रधानमन्त्रीको पालामा भयो भन्दा यो नेकपा एमालेका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओली है, त्यो बेला प्रधानमन्त्री केपी शर्मा ओली थियो, उनको पालामा भएको हो। र नेपालको नक्सामा समेटिएको जो नेपालको नयाँ नक्सा छ त्यो नक्सामा समेटिएको भूभाग कुन कुन हुन् भन्दा एउटा यो त तपाईँलाई थाहा छ, लिपुलेख, लिम्पियाधुरा र कालापानी हुन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी। र भारतले कसरी यस्तो घटना घट्यो अथवा नेपालले किन नयाँ नक्सा जारी गर्नु पर्यो भन्दा सबभन्दा ठुलो कारण भनेको जो भारतले सन् 2020 मे 8 मा यसले चाहिँ अब नेपालको यो लिपुलेख, लिम्पियाधुरा र कालापानीलाई समेटेर आफ्नो नक्सा भारतले जब सार्वजनिक गर्यो अनि नेपाल सरकारलाई नेपालका सर्वसाधारण नागरिक समाज विभिन्न तह र तब्काबाट दबाब सिर्जना भयो है। यो नेपालको भूमि हो, नेपालको भूमि फिर्ता गर भन्ने बारेमा विभिन्न खालका भारतसँग आलोचना हुन थाल्यो, सरकारले घचघच्याउन थालियो। अनि के भयो त भन्दा त्यस पछाडि यो 2077 जेठ 5 गते भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री पद्म अर्यालले मन्त्री परिषदमा यो नेपालको नयाँ नक्सा सम्बन्धी प्रस्ताव पेश गर्नुभयो। त्यस पछाडि पेश भइसकेपछि यस्तो विषयमा यो महत्त्वपूर्ण विषयमा नेपालको नक्सा, लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भन्ने बारेमा जानकारी हुँदाहुँदै पनि भारतले समेटेको छ र यस्तो राष्ट्रिय महत्त्वका राष्ट्रिय भावसँग जोडिएका विषयवस्तुलाई धेरै अड्डाउने कुरा भएन र मन्त्री परिषदले पनि सोही दिन भनेको 2077 जेठ 5 गते नै त्यो प्रस्तावलाई चाहिँ स्वीकृत गरिदियो। तर सार्वजनिक हेर्नुहोस् है, नझुकिनु होला, नेपालको नयाँ नक्सासँग चाहिँ प्रस्ताव पेश भनेपछि 77को जेठ 5 गते नै हुन्छ, अनि पारित भने पनि 2077 जेठ 5 गते नै हुन्छ र सार्वजनिक र राजपत्रमा प्रकाशित भन्यो भने तपाईँ झुकिनुहुन्छ। सार्वजनिक भनेको यो 77 जेठ 7 गते सार्वजनिक भयो, पारित भएको 2 दिन पछाडि 7 गते भयो, त्यसको 7 गतेको 2 दिन पछाडि 9 गते फेरि के भयो त भन्दा नेपाल सरकारले चाहिँ राजपत्रमा प्रकाशन गर्यो, नेपालको नयाँ नक्सालाई राजपत्रमा प्रकाशन गर्यो। अनि यो नेपाल सरकारले राजपत्रमा प्रकाशित गरिसकेपछि नेपालको नयाँ नक्सा जारी भइसकेपछि नेपालको संविधानको अनुसूची 3 मा रहेको जो निशाना छाप छ, निशाना छापमा भएको नेपालको नक्सा परिवर्तन गर्नुपर्ने भयो। अनि के गर्नुपर्ने भयो? संविधान संशोधन गर्नुपर्ने भयो। त्यो हिसाबले संविधान संशोधन दुई पटक भएको छ। एउटा चाहिँ 77को फागुनको कति भन्दा 16 गते भएको छ। फागुनको 16 गते धारा 42, 84 र 246 भएको छ। अनि 2077को असारको 4 गते अनुसूची 3 चाहिँ संशोधन भएको छ। अनुसूची 3 मा नेपालको निशाना छाप छ। निशाना छापमा नेपालको नयाँ नक्सा समावेश गरिएको, त्यही भएर मात्रै त्यो 2077 असारको 4 गते यो संविधान संशोधन गरिएको हो। अब नेपालको क्षेत्रफल, नेपालको हालको क्षेत्रफल भनेको 1,47,181 छ। तर यो किन भएन त, 2 लाख किन भएन, यो चाहिँ किन बढेन भन्ने पनि गुनासो होला। यो अहिले चाहिँ नेपाल सरकारले चाहिँ यसैलाई आधिकारिक मान्छ, नापी विभागले फेरि जारी गरेको भन्नु र नयाँ थपिएको भूभागसहित नेपालको क्षेत्रफल कति हो भन्नु सोध्यो भने त्यसको क्षेत्रफल फरक हुन्छ। त्यो चाहिँ 2,48,006, 48,006.67 वर्ग किलोमिटर हुन्छ र नेपालको हालको क्षेत्रफल भनेको 1,47,181 किलोमिटर नै हो। वर्ग माइलमा 56,827 वर्ग माइल हुन्छ। र सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल कति रहेको थियो भन्ने सोध्यो भने यो सुगौली सन्धि हुनुभन्दा अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,917 वर्ग किलोमिटर रहेको थियो। यसलाई तपाईँले सजिलो सम्झिने तरिकाले तपाईँको आफ्नो जन्ममिति 2049 49 17 गते भन्ने सम्झिनु होला। त्यो गर्दा धेरै सहज हुन्छ तपाईँलाई याद गर्न। अर्को चाहिँ विश्वमा नेपालको स्थिति के छ है, कति स्थानमा पर्छ, विश्वमा नेपालको स्थिति के छ भन्ने बारेमा जानौँ। नेपाल विश्वको कुल भूभागको 0.03 भूभाग ओगटेको, एसियाको क्षेत्रफलको 0.3 भूभाग ओगटेको, दक्षिण एसियाको 2.82% चाहिँ भूभाग ओगटेको छ। अनि नेपालले विश्वको कुल जमिनको चाहिँ 0.1% भूभाग चाहिँ ओगटेको छ। यो जो भूपरिवेष्टित राष्ट्रहरू छन् विश्वमा, भूपरिवेष्टित राष्ट्रहरू 28, 38, 48वटा छन् र 48वटा भूपरिवेष्टित राष्ट्रहरूमा नेपाल चाहिँ क्षेत्रफलका आधारले 21औँ स्थानमा र जनसङ्ख्याको आधारमा पाँचौँ ठुलो राष्ट्र चाहिँ कुन हो त भन्दा नेपाल हो। भूपरिवेष्टित राष्ट्रहरूमा जनसङ्ख्याका आधारमा पाँचौँ, क्षेत्रफलका आधारमा 21औँ ठुलो राष्ट्र नेपाल हो। अनि नेपाल विश्वमा क्षेत्रफलका आधारमा चाहिँ 93औँ स्थानमा छ अनि जनसङ्ख्याका आधारमा 49औँ स्थानमा रहेको छ। दक्षिण एसियामा क्षेत्रफलका आधारमा नेपाल चाहिँ दक्षिण एसियामा चौथौँ ठुलो मुलुक हो। जैविक विविधतामा नेपाल 49औँ स्थानमा रहेको छ र एसियामा 11औँ स्थानमा छ र भूकम्पीय जोखिमले पनि विश्वमा नेपाल 11औँ स्थानमा छ। अर्को कुरा, नेपाल चीनभन्दा 65 गुणा सानो छ, भारत चाहिँ नेपालभन्दा 22 गुणा ठुलो छ र यो संसारकै सबैभन्दा ठुलो क्षेत्रफलमा संसारकै सबैभन्दा ठुलो राष्ट्र रुस, रुसभन्दा नेपाल चाहिँ 116 गुणा सानो मुलुक हो। अब अर्को विषयवस्तु हामीले जानौँ, नेपालको अन्तर्राष्ट्रिय सिमाना। अब यसमा हामीले जान्नुपर्ने भनेको नेपालको अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ भनेको अन्तर्राष्ट्रिय सिमानाको लम्बाइ 2926 किलोमिटर रहेको छ र भारतसँग जोडिएको अन्तर्राष्ट्रिय सिमाना भन्यो भने भारतसँग जोडिएको सिमाना भन्यो भने 1690 किलोमिटर र चीनसँग जोडिएको सिमाना भन्यो भने 1236 किलोमिटर हुन्छ। अनि नेपालसँग जोडिएका भारतीय क्षेत्रहरू कतिवटा छन् भन्दा 5वटा छन्। नेपालसँग जोडिएका भारतीय क्षेत्रहरू 5वटा र सम्झिनका लागि सजिलो फर्मुला सिपबी उप्रख, सिपबी उप्रख भन्छ। र यो भनेको अब सिक्किम, पश्चिम बङ्गाल, बिहार, उत्तराखण्ड अनि उत्तर प्रदेश र उत्तराखण्ड भन्ने छ। र सबैभन्दा बढी नेपालसँग सबैभन्दा बढी समेटिएको वा जोडिएको भूभाग भनेको उत्तर प्रदेश हो र सबभन्दा कम भनेको यो सिक्किम हो। सिक्किम सबभन्दा कम जोडिएको छ। अब चीनसँग जोडिएको नेपालको क्षेत्र भनेको, नेपालको सिमानासँग जोडिएको चीनको क्षेत्र भनेको चीनको स्वशासित क्षेत्र तिब्बत हो, तिब्बतसँग जोडिएको छ। नेपालको आयाम भन्ने छ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ भनेको 885 किलोमिटर रहेको छ। अनि उत्तर दक्षिण चौडाइ भनेको औसतमा 193 स्थान 93 किलोमिटर छ, 193 किलोमिटर। र अधिकतम भन्यो भने 241, न्यूनतम भन्यो भने 145 किलोमिटर रहेको छ। नेपालको सबभन्दा अग्लो चुचुरो, नेपालको सबभन्दा अग्लो चुचुरो भनेको सगरमाथा 8848.8 मिटर उचाइमा अवस्थित छ। र सगरमाथाको नयाँ उचाइ कहिले कायम गरियो भन्दा 2077 मङ्सिरको 23 गते। यो सगरमाथाको उचाइको मापन भनेको यो भूकम्पपछि 2072 सालको भूकम्पले केही गडबड भएको हुन सक्ने अन्तर्राष्ट्रिय कुराहरू उत्पन्न भयो र त्यस पछाडि नेपालले पनि सगरमाथाको उचाइ मापन गर्यो र चीनले पनि सगरमाथाको उचाइ मापन गर्यो र मापन गरिसकेपछि यिनीहरूको बिचमा एउटा संयुक्त खालको घोषणापत्र जारी भयो र घोषणापत्रमा चाहिँ नेपालको नक्सा बढेको पाइयो। त्यसैले नेपालको अहिलेको उचाइ चाहिँ कति मानिन्छ भन्दा 8848.8 मिटर उचाइ रहेको पाइन्छ। र सगरमाथाको उचाइ मापन गर्ने टिमका प्रमुख को थिए भनी सोध्न सक्छ, खिमलाल गौतम। र सगरमाथा कुन क्षेत्रमा अवस्थित छ भन्दा यो खुम्बु पासाङ लामो गाउँपालिका 4 को सोलुखुम्बुमा अवस्थित छ। सोलुखुम्बु जिल्लाको खुम्बु पासाङ लामो गाउँपालिका वडा नम्बर 4 मा रहेको छ। नेपालको अन्तर्राष्ट्रिय सिमाना कति छ भन्दा नेपालको होचो स्थान भनेको धनुषाको मुसहरनिया, यो चाहिँ 60 मिटर, समुद्र सतहबाट 60 मिटर छ। र मुसहरनिया कुन स्थानमा पर्छ भन्दा मुखियापट्टि मुसहरनिया गाउँपालिका धनुषा पर्छ। र चीन र भारत दुवैलाई छुने प्रदेश, चीन र भारत दुवैलाई छुने प्रदेश कुन हो भन्दा 4वटा छन्, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। र नेपालको अन्तर्राष्ट्रिय सिमाना नछुने प्रदेश भन्यो भने कुनै पनि छैनन्, सबै प्रदेशले अन्तर्राष्ट्रिय सिमाना छोएकै छन्। अब चीनसँग सिमाना जोडिएका प्रदेश यो लुम्बिनी र मधेस बाहेक सबै हुन्। चीनलाई चाहिँ लुम्बिनी र मधेसले छोएका छैनन्, बाँकी सबै 5वटै प्रदेशले चीनसँग सिमाना छोएका छन्। र चीनसँग मात्र सिमाना जोडिएको वा चीनलाई मात्रै छुने प्रदेश कुन हो भन्दा कर्णाली प्रदेश हुन्छ। र भारतसँग सिमाना जोडिएका प्रदेश कुन हो भन्दा यो 6वटा छन्। यो कर्णाली प्रदेश, 6 नम्बर प्रदेशको कर्णाली बाहेक अरू सबै प्रदेशले भारतसँग सिमाना जोडेका छन्। र भारतलाई मात्रै छुने प्रदेश भनेका दुईवटा, मधेस र लुम्बिनी। र चीन र भारत दुवैलाई छुने प्रदेश भन्न बित्तिकै, चीन र भारत दुवैलाई छुने प्रदेश भन्न बित्तिकै यो कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम गरेर 4वटा हुन्। र चीन र भारत दुवैलाई छुने जिल्ला भन्यो भने दाता भन्ने सम्झिनु होला, दाता। चीन र भारत दुवैलाई छुने प्रदेश भनी सोध्यो भने 4वटा, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम। र चीन र भारत दुवैलाई छुने जिल्ला भनी सोध्यो भने दाता भन्ने सम्झिनु होला, यानि कि दार्चुला र ताप्लेजुङ, दार्चुला र ताप्लेजुङ हो। र चीनलाई छुने जिल्ला भनी सोध्यो भने, चीनलाई छुने जिल्ला सोध्यो भने 15वटा, चीनलाई मात्रै छुने जिल्ला भन्यो भने 13वटा, भारतलाई छुने जिल्ला भन्यो भने 27वटा, भारतलाई मात्रै छुने जिल्ला भन्यो भने 25वटा, भारतलाई मात्रै 25वटा, भारतलाई 27वटा, चीनलाई मात्रै 13वटा, चीनलाई 15वटा। र अन्तर्राष्ट्रिय सिमाना छुने जिल्ला भन्यो भने 40वटा, अन्तर्राष्ट्रिय सिमाना नछुने नेपालको जिल्ला भन्यो भने 37वटा। अनि चीनलाई छुने जिल्ला पूर्वदेखि पश्चिम क्रमशः यस्तो रहेका छन्। अब यहाँ नेपाल र भारत बिचको व्यापारिक नाकाहरू 27वटा छन्। अनि नेपाल र चीन बिचको व्यापारिक नाकाहरू कति छन् भन्दा 13वटा छन्। यो पनि तपाईँ जानिराख्नु होला। नाकाहरूको बारेमा हामीले अर्को पार्ट 2 मा जानकारी दिन्छौँ। अब यहाँ चीनलाई छुने जिल्ला क्रमशः भनेको छ। अब क्रमशः चाहिँ कोशी प्रदेशको सबभन्दा चाहिँ पहिला पूर्वमा ताप्लेजुङ छ, अनि सङ्खुवासभा छ, सोलुखुम्बु गरेर कोशी प्रदेशका 3वटा जिल्लाले चिनलाई छुन्छन्। अनि बागमती प्रदेशको मध्य प्रदेश हुँदैन है, मध्य प्रदेश नछुएपछि भन्ने कुरा भएन। अब के छ भन्दा के छ बागमती प्रदेश, बागमती प्रदेशको दोलखा, सिन्धुपाल्चोक, रसुवा र धादिङ गरेर 4वटा, गण्डकी प्रदेशका गोर्खा, मनाङ र मुस्ताङ गरेर 3वटा, कर्णाली प्रदेशका डोल्पा, मुगु र हुम्ला गरेर 3वटा र सुदूरपश्चिम प्रदेशका बझाङ र दार्चुला गरेर 3वटा, 2वटा रहेका छन्। अब भारतलाई छुने जिल्लाहरू क्रमशः पूर्वदेखि पश्चिमतर्फ भनेको छ। कोशीमा 5वटा, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, मोरङ र सुनसरी। मध्य प्रदेशमा अब यो सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा हुन्। बागमतीमा एउटा मात्रै छ चितवन, गण्डकीमा एउटा मात्रै नवलपुर, लुम्बिनीमा 6वटा छन्, यो नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया। अनि सुदूरपश्चिम प्रदेश छ, सुदूरपश्चिम प्रदेशमा 5वटा, कैलाली, कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला। अब भारतलाई चाहिँ कर्णाली प्रदेश छुँदैन, त्यसैले कर्णाली प्रदेशको कुराहरू यहाँ समेटिएन। नेपालको अवस्थिति के छ यो पनि जानौँ। अब नेपालको अवस्थिति देशान्तरमा 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म अवस्थित छ। अक्षांशमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांशमा अवस्थित छ र अक्षांश र देशान्तरको आधारमा नेपाल चाहिँ उत्तरी पूर्व भागमा चाहिँ अवस्थित रहेको छ। अक्षांश र देशान्तरको आधारमा नेपाल उत्तरी पूर्व भागमा अवस्थित छ। अनि नेपालको सबैभन्दा अग्लो स्थान भनी सोध्यो भने सदरमुकाम, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सोध्यो भने हुम्लाको सिमीकोट, हुम्लाको सिमीकोट सदरमुकामबाट 2946 किलोमिटर उचाइमा छ। र सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम भन्यो भने यो महोत्तरीको जलेश्वर हुन्छ, 61 मिटर उचाइमा छ समुद्र सतहबाट। नेपालका 4 बिन्दु भनेको छ, पूर्व पश्चिम उत्तर दक्षिण गरेर बिन्दु दिएको हो। ती बिन्दुमा नेपालको सबैभन्दा पूर्वी बिन्दु भन्यो भने ताप्लेजुङको लेलेप हुन्छ। नेपालको सबैभन्दा पूर्वी बिन्दु ताप्लेजुङको लेलेप, ताप्लेजुङको लेलेपलाई छोएर जाने रेखा 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। र नेपालको सबैभन्दा पश्चिमी बिन्दु भन्यो भने कञ्चनपुरको दोधारा, यो चाहिँ कञ्चनपुरको दोधारालाई चाहिँ छोएर जाने रेखा भनेको 80 डिग्री 4 मिनट पूर्वी देशान्तर। अनि नेपालको सबैभन्दा दक्षिणी बिन्दु भन्यो भने झापाको लोदावरी, झापाको लोदावरीलाई छोएर जाने रेखा भनेको 26 डिग्री 22 मिनट उत्तरी अक्षांश। अनि नेपालको सबैभन्दा उत्तरी बिन्दु भनेको हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङ, हुम्लाको चाङ्ला भन्ज्याङलाई छोएर जाने रेखा भनेको 30 डिग्री 27 मिनट उत्तरी अक्षांश। अनि चीन र भारतपछि नेपालबाट नजिक पर्ने तेस्रो मुलुक कुन हो भन्दा बङ्गलादेश हो। चीन र भारत, भारत र चीनपछि नेपालबाट नजिक पर्ने तेस्रो मुलुक बङ्गलादेश हो। यो चाहिँ 27 किलोमिटर मात्रै टाढा रहेको छ। काठमाडौँबाट नजिकको राजधानी कुन हो? काठमाडौँबाट नजिकको राजधानी कुन हो भन्दा भुटानको थिम्पू हो। भुटानको थिम्पू यो चाहिँ 400 मिटर टाढा रहेको छ नेपालको काठमाडौँबाट। र काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क मुलुकको राजधानी कुन हो भन्दा मालदिप्सको माले। यो काठमाडौँबाट सबैभन्दा टाढा रहेको सार्क राष्ट्रको राजधानी भनेको यो मालदिप्सको माले हो। यो चाहिँ 2760 किलोमिटर टाढा रहेको छ। नेपालबाट सबैभन्दा नजिकको बन्दरगाह कोलकाता बन्दरगाह, नेपालबाट नजिकको विमानस्थल पटना विमानस्थल भारत, पटना विमानस्थल भारत। अब पारमाणिक समय बारेमा हामीले केही कुरा जानौँ। प्रमाणिक समय बारेमा हामीले भन्नुपर्दा नेपाल यो प्रमाणिक समयको निर्धारण कुन रेखामा गरिन्छ भन्दा देशान्तर रेखालाई आधार मानेर गरिन्छ। अब 1 डिग्री देशान्तर रेखा बराबर 1 डिग्री रेखा देशान्तर डिग्री बराबर यो चाहिँ 4 मिनटको फरक हुन्छ। अब देशान्तर रेखाहरू 360वटा हुन्छन्, यो बारेमा मैले भनिसकेँ। देशान्तर रेखाका आधारमा समयको निर्धारण गरिन्छ। विश्वको प्रमाणिक समय निर्धारण कहिले गरियो भन्दा सन् 1884 नोभेम्बर 1 मा यो 0 डिग्री देशान्तर, जसलाई हामी प्रधान मध्याह्न रेखा भन्छौँ, यो बेलायतमा छ र यो त्यो रेखालाई आधार मानेर नेपालको के अरे अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गरियो। कहिले भन्दा 1884 नोभेम्बर 1 मा। अर्को छ नेपालको प्रमाणिक समय निर्धारण कहिले गरियो भन्दा 2042 वैशाख 1 गते दोलखाको गौरीशङ्कर हिमालय आधार मानेर निर्धारण गरियो।
दोलखाको गौरीशङ्कर हिमाल भनेको यो 86 डिग्री 15 मिनट, 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई अवस्थित बनाएर गएको छ। अब यो दोलखाको गौरीशङ्कर हिमाल चाहिँ समुद्र सतहबाट 7134 किलोमिटर, 34 मिटर चाहिँ उचाइमा रहेको छ। अनि गौरीशङ्कर हिमाललाई अर्को के नामले चिनिन्छ भन्दा यो पाथिभरा हिमाल पनि भनिन्छ। गौरीशङ्कर हिमाललाई पाथिभरा हिमाल पनि भनिन्छ। गौरीशङ्कर हिमाल रोल्पालिङ हिम श्रृङ्खला अन्तर्गत पर्दछ। र GMT यो अन्तर्राष्ट्रिय प्रामाणिक समयभन्दा नेपालको समय कति फरक छ भन्दा यो 5 घन्टा 45 मिनट नेपालको समय छिटो छ। किन छिटो छ त भन्दा यो पूर्वतिरको समय छिटो हुन्छ, पश्चिमतिरको समय ढिलो हुन्छ, यति कुरा बुझौँ। अनि विश्वमा नेपालको रेकर्ड वा कीर्तिमान भनौँ न त्यो छ। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको होटल पहिला चाहिँ एभरेस्ट भ्यू थियो, अहिले एभरेस्ट भ्यू नभएर एभरेस्ट इन छ। यो चाहिँ 5180 मिटरको उचाइमा छ, सोलुखुम्बु जिल्लामा छ। र यो गिनिज बुकको रेकर्डमा कहिले रह्यो भन्दा 2022 जुलाई 11मा। अनि विश्वको अग्लो स्थानमा रहेको झरना भनेको सुलीगढ झरना, यो चाहिँ समुद्र सतहबाट 3613 मिटर उचाइमा छ, डोल्पा जिल्लामा। नेपालको अग्लो र लामो झरना भन्यो भने पचाल झरना हुन्छ। विश्वको अग्लो स्थानमा बग्ने नदी भन्यो भने अरुण हुन्छ। विश्वको सबभन्दा अग्लो स्थानबाट बग्ने नदी भनेको अरुण हुन्छ, 27,600 फिटमा छ। र अर्को छ विश्वको अग्लो स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला। विश्वको अग्लो स्थानमा रहेको वैज्ञानिक प्रयोगशाला भनेको ल्याबोरेटरी पिरामिड, यो चाहिँ सोलुखुम्बुमा छ। ल्याबोरेटरी पिरामिड हो, सोलुखुम्बुमा अवस्थित छ। यो समुद्र सतह के अरे यो समुद्र सतहबाट 5050 मिटर उचाइमा छ। विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज, यो त मैले भन्नु परेन, सगरमाथा भइसक्यो, सगरमाथा राष्ट्रिय निकुञ्ज स्वतः हुने भइहाल्यो। यसको चाहिँ अब उचाइ पनि के भन्नु मैले 8848.86 मिटर उचाइमा छ। अनि विश्वको अग्लो स्थानको भन्ज्याङ, विश्वको अग्लो स्थानको भन्ज्याङ भनेको पूर्वीको ध्याच हो, पूर्वीको ध्याच, यो उचाइ चाहिँ 6657 मिटर छ। अनि विश्वको सबभन्दा अग्लो स्थानमा धान खेती भनेको, विश्वको सबभन्दा अग्लो स्थानमा धान खेती भनेको जुम्लाको पातारासी गाउँपालिकामा हो। यो समुद्र सतहबाट 2850 मिटर उचाइमा हुन्छ। अनि विश्वको सबभन्दा गहिरो गल्छी भन्यो भने अन्ध गल्छी हुन्छ। अन्ध गल्छी यो म्याग्दीको दाना भन्ने ठाउँमा कालीगण्डकी नदीले बनाएको गल्छी हो अन्ध गल्छी। यो चाहिँ यसको गहिराइ भनेको 6967 मिटर गहिराइ छ। अनि विश्वको सबैभन्दा होचो उपत्यका भनेको अरुण उपत्यका, समुद्र सतहबाट यसको उचाइ सोध्यो भने 457, गहिराइ सोध्यो भने 8391.86 मिटर। अनि विश्वको सबभन्दा धेरै प्रजातिका पाइने चरा भनेको, विश्वमा सबभन्दा धेरै प्रजातिका पाइने उपत्यका भनेको, चरा पाइने उपत्यका भनेको अरुण उपत्यका, 600 भन्दा बढी उपत्यका बढी चराहरू पाइन्छन् त्यहाँ चाहिँ। विश्वमा सबैभन्दा सानो लालीगुराँस पाइने भनेको रारातालको छेउछाउमा र विश्वको सबभन्दा सानो लालीगुराँस पाइने स्थान रारातालको छेउछाउ र सबभन्दा ठुलो लालीगुराँस पाइने भनेको इलामको बुधबारे, इलामको बुधबारेमा हो। अनि अग्लो स्थानमा माछा पाइने ताल भनेको राराताल हो र अग्लो स्थानमा रहेको ताल भनेको तिलिचो ताल हो। यो चाहिँ तिलिचो ताल चाहिँ समुद्र सतहबाट 4919 मिटर उचाइमा रहेको छ। पछिल्लो समय नयाँ उचाइमा भेटिएको अर्को ताल भनेको कजिन सरा हो। यसलाई सिङ्गर ताल पनि भन्छ। मनाङ जिल्लामा छ, 5200 मिटरको उचाइमा रहेको पाइन्छ। अनि नेपालमा मात्र पाइने पुतली भनेको पोन्टेनियो शेर्पा। नेपालमा मात्र पाइने च्याउ, नेपालमा मात्र पाइने च्याउ भनेको ट्राफिना नेपालेन्सिस। अनि नेपालमा मात्र पाइने फुल भनेको स्टेलेरिया डेकुम्ले। यो नेपालमा मात्र पाइने किरा भनी सोध्यो भने कालिसनेमिस अप्टोगोस्टर नेपालेन्सिस हो। अनि नेपालमा मात्र पाइने फल भन्ने सोध्यो भने लप्सी हुन्छ। नेपालमा मात्र पाइने चरा, यो चरा भनेको काँडे भ्याकुर हुन्छ। यो नेपालको अग्लो स्थानमा रहेको बस्ती, नेपालको अग्लो स्थानमा रहेको बस्ती भनेको छारका बोट र त्रा बस्ती हो, डोल्पा जिल्लामा अवस्थित छ, डोल्पा जिल्लाको छारका बोट र त्रा बस्ती। अनि विश्वको सबैभन्दा सानो मुद्रा भनेको जावा हो। यो चाहिँ जयप्रकाश मल्लले यो 1797मा तयार पारेको जावा भन्ने मुद्रा हो। नेपाल सम्बन्धी केही विवरणहरू छन्, यो ध्यान दिएर हेर्नु होला। नेपालको सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा, यसको क्षेत्रफल भनेको डोल्पा जिल्लाको क्षेत्रफल 7889 वर्ग किलोमिटर छ। अनि सानो जिल्ला भक्तपुर हो, भक्तपुरको क्षेत्रफल भनेको 119 वर्ग किलोमिटर छ।
अनि भक्तपुरभन्दा यो डोल्पाभन्दा भक्तपुर चाहिँ कति छ भन्दा 66 गुणा सानो छ र डोल्पा भक्तपुरभन्दा 66 गुणा ठुलो अनि डोल्पाभन्दा भक्तपुर चाहिँ 66 गुणा सानो। बराबर क्षेत्रफल भएका जिल्लाहरू रामेछाप र तनहुँ र बर्दिया र डोटी हुन्। अब बराबर क्षेत्रफल भएका जिल्लाहरू चाहिँ रामेछाप र तनहुँको क्षेत्रफल बराबर यो 1564 वर्ग किलोमिटर छ। फेरि यो बर्दिया र डोटीको 2025 है, 2025 वर्ग किलोमिटर छ। अग्लो स्थानमा आलु खेती हुने जिल्ला भनेको सोलुखुम्बु हो। धेरै विमानस्थल भएको जिल्ला पनि सोलुखुम्बु हो। अब त्यहाँ 4वटा विमानस्थल सञ्चालित छन् र एउटा निर्माणाधीन रहेको छ। अनि सबैभन्दा बढी गुम्बा भएको जिल्ला भनेको सोलुखुम्बु। माटोको सहर भनेर चिनिने मुस्ताङको ल्याम्बोथाङ के अरे ल्यामथाङ। अनि त्यस पछाडि गुलाबी सहर भनेर चिनिने स्याङ्जाको वार्लिङ। अनि मन्दिरै मन्दिरको सहर काठमाडौँ। नेपालको बनारस पाल्पाको रिडी। नेपालको नैतिक ताल भनेको नेपालको नैनीताल भनेर त्रिवेणी नवलपुर। नेपालको ताजमहल भनेर रानीमहललाई चिनिन्छ, रानीमहल पाल्पालाई। नेपालको काश्मीर भनेर जुम्ला। नेपालको मरुभूमि भनेर मुस्ताङ। नेपालको बाबाधाम भनेर यो टुटेश्वर महोत्तरीमा पर्छ। नेपालको श्रीलङ्का भनेर कोशी टप्पु। नेपालको स्विजरल्यान्ड भनेर दोलखाको जिरी। नेपाल पारीका हिमाल पारीका जिल्ला भनेर मनाङ मुस्ताङ। तिनतिरबाट नदीले सिमाना छुट्याएका जिल्ला भनेको ओखलढुङ्गा। 90% नदी नालाले छुट्याएको जिल्ला, 90% सिमाना नदी नालाले छुट्याएको जिल्ला भनेको कैलाली। र नेपालको अग्लो झोलुङ्गे पुल र यो नेपालको अग्लो झोलुङ्गे पुल भनेको चाँदनी दोधारा जोड्ने यो महाकाली माथिको पुल हो। यो चाहिँ कति त भन्दा यो 1552.95 मिटर लामो छ। नेपालको लामो पक्की पुल भनेको बर्दियाको कोठियाघाटमा रहेको गेरुवा नदीमा बनेको पुल हो। अनि अग्लो पुल भनेको नेपालको अग्लो पुल भनेको मनाङको डोना खोलामा बनेको 412 मिटरको खोलाबाट बनेको पुल हो। लोक्ताको जिल्ला वा झोलुङ्गे पुलको जिल्ला भनेर बागलुङलाई चिनिन्छ। नेपालको नक्सासँग मिल्दोजुल्दो भएको जिल्ला बागलुङ हो। र नेपालको नक्सासँग मिल्दोजुल्दो आकृति भएको देश भनेको पोर्चुगल हो, पोर्चुगल है। अनि भारतको नक्सासँग मिल्दोजुल्दो आकृति भएको सङ्खुवासभा। स्वयम्भूको पुरानो नाम पदमकण्ठगिरी। चोभारको पुरानो नाम कच्छपालगिरी। नगरको पुरानो नाम मण्डपगिरी। पाटनको पुरानो नाम मणिगल। ललितपुरको पुरानो नाम युपग्राम। भक्तपुरको पुरानो नाम खोपीग्राम। विराटनगरको पुरानो नाम गोग्राहा। सुर्खेतको पुरानो नाम दोभानचौर। पर्वतको पुरानो नाम कुसुमपुरी। कालीकोटको पुरानो नाम तिब्रीकोट। अब तपाईहरूले जान्नुपर्ने विषयवस्तु भनेको नेपालको भौगोलिक र राजनीतिक विभाजन, जसमा मैले आज भौगोलिक विभाजनको बारेमा मात्रै जानकारी गराउनेछु। राजनीतिक भूगोलका पनि केही कुरा थपिनेछन् यहाँ, ध्यान दिएर हेर्नुहोला। र बाँकी छुटेका कुराहरू भोलिको भिडियोमा मैले राख्नेछु। आजको यो भिडियोमा मैले सबैभन्दा पहिला यो भौगोलिक नेपालको भौगोलिक विभाजन अन्तर्गत नेपाललाई लिच्छवी कालमा चाहिँ कति भागमा विभाजन गरियो भन्दा 13 भागमा। नेपाललाई लिच्छवी कालमा कति भागमा भन्दा यो 13 भागमा विभाजन गरियो। यो राजनीतिक विभाजन अन्तर्गत पर्दछ। पृथ्वीनारायण शाहले नेपाललाई 12 भागमा विभाजन गरे। त्यो बेला जिल्ला भन्दैन थियो, भाग नै भन्थ्यो वा विषय भन्थ्यो। अनि जङ्गबहादुर राणाले 59 जिल्लामा 69 जिल्लामा विभाजन गरे। अनि भीमसेन थापाले 39 जिल्लामा विभाजन गरे। अनि वीर शमशेरको पालामा नेपाललाई चाहिँ 35 जिल्लामा विभाजन गरियो। राजा महेन्द्रले 2018 वैशाख 1 गते 14 अञ्चल 75 जिल्लामा विभाजन गरे। अनि राजा वीरेन्द्रले 2029 असारको 13मा 4 विकास क्षेत्रको विभाजन गरे। अनि राजा वीरेन्द्रले 2036 असोज 23मा 5 विकास क्षेत्रमा विकास गरे। र अन्तिम विकास क्षेत्र भनेको मध्यपश्चिमाञ्चल विकास क्षेत्र हो। अनि 7 प्रदेश 77 जिल्ला घोषणा भनेको 2072को संविधानबाट भएको, 2072 असोज 3 गते जारी भएको संविधानले पनि 7 प्रदेश 77 जिल्लामा विभाजनको घोषणा गरेको हो। अनि 2074 भदौ 25 गते हिमालमा सारिएका जिल्ला, 2074 भदौ 25 गते हिमालमा सारिएका जिल्ला भन्ने बित्तिकै एउटा फर्मुला सम्झिने, राधा गोरु। राधा गोरु भनेको रामेछाप, धादिङ, गोर्खा, पूर्वी रुकुम। अनि 2075 फागुन 19मा हिमालमा सारिएको जिल्ला भनेको म्याग्दी हो। यो म्याग्दी हिमालमा सारिएको अन्तिम जिल्ला म्याग्दी हो। अनि तर नेपालको सबभन्दा कान्छो जिल्ला भन्यो भने पूर्वी रुकुम हुन्छ। अनि स्थानीय तह, नेपालमा स्थानीय तह 753वटा स्थानीय तह कहिले कायम गरियो भन्दा 2074 भदौको 4 गतेदेखि कार्यान्वयनमा आएको हो। अर्को छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले जारी भयो त भन्दा 74 सालको असोजको 19 गते जारी भयो। त्यसले चाहिँ के भन्छ त भन्दा नेपालको हिमाली प्रदेशमा 21वटा, पहाडी प्रदेशमा 28वटा, तराई प्रदेशमा 18वटा, भित्री मधेसमा 7वटा र काठमाडौँ उपत्यकामा 3वटा जिल्ला रहेका छन् भनेर विभाजन गरेको छ। अनि यो पृथ्वी सम्बन्धी केही विवरणहरू छन्, यो पनि हेरौँ हामीले। अब कुन प्रदेशमा यो कुन प्रदेशमा के कस्तो छ भन्ने बारेमा हेरौँ। कोशी प्रदेश, कोशी प्रदेशमा कति जिल्ला त भन्दा 14वटा, अनि मधेस प्रदेशमा 8वटा, बागमती प्रदेशमा 13वटा, गण्डकी प्रदेशमा 11वटा, लुम्बिनीमा 12वटा, कर्णालीमा 10वटा र सुदूरपश्चिममा 9वटा जिल्ला रहेका छन्। अब हामीले जान्नुपर्ने विषयवस्तु भनेको क्षेत्रफलको आधारमा ठुलोदेखि सानो प्रदेश क्रमशः सबैभन्दा बढी ठुलो क्षेत्रफल रहेको, सबभन्दा बढी क्षेत्रफल रहेको चाहिँ कर्णाली हो, कम भएको मधेस हो। कर्णाली, कोशी, लुम्बिनी, गण्डकी, बागमती, सुदूरपश्चिम, मधेस प्रदेश गरेर यस्तो छ। अनि जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो प्रदेश क्रमशः कुन कुन हुन्छ भन्दा बागमती हुन्छ सबभन्दा बढी भएको, अनि मधेस हुन्छ, अनि कोशी हुन्छ, लुम्बिनी, सुदूरपश्चिम, गण्डकी र कर्णाली हुन्छ। अनि प्रदेशको नामाकरण र राजधानी चाहिँ मैले एउटा कोलम बनाइदिएको छु, यो हेर्नुभयो भने पुग्छ, ध्यान दिएर हेर्नुहोला। कोशी प्रदेशको राजधानी नामाकरण चाहिँ 2000 कहिले त भन्दा 2076 1 महिना 23 गते भयो। यो कोलम तपाईँले आफैले पुरा हेर्नुहोला, तपाईँले हेऱ्यो भने पुग्छ। अब अर्को छ यो नेपालको भौगोलिक विभाजन। भौगोलिक विभाजन अन्तर्गत नेपाललाई हिमाल, पहाड, तराई गरेर विभाजन गरियो। त्यसमा पनि हिमाललाई तीन भागमा, सीमान्त हिमाल, मुख्य हिमाल र भित्री हिमाल। पहाडलाई पनि तीन भागमा, महाभारत, मध्यभूमि र चुरे पर्वत। तराईलाई पनि तीन भागमा, भित्री मधेस, भावर क्षेत्र र तराई। अनि तीमध्ये हामीले अहिले जानुपर्ने भनेको यो हिमाली क्षेत्रको विभाजन। हिमाली क्षेत्रको विभाजन कति भागमा गरियो भन्दा तीन भागमा गरिएको छ, सीमान्त, मुख्य र भित्री। हिमाली प्रदेशले ओगटेको क्षेत्र भनेको 15%, हिमाली प्रदेशका जिल्लाले ओगटेको क्षेत्रफल 25.5%, खेतीयोग्य जमिन 25.6%, विभाजन जमिन विभाजन भाग भनेको तीन भागमा विभाजन गरियो। अनि सबभन्दा पहिला सीमान्त हिमाल जानौँ। यो नेपालको सबभन्दा उत्तर र चीनको सिमानामा रहेको हिमाल हो। यो चाहिँ 6000 मिटरदेखि 7000 मिटरको उचाइमा रहेको छ। सीमान्त हिमाल भनेको यो अत्यन्त चिसो र सुक्खा क्षेत्र हो। जीव र वनस्पति नपाइने क्षेत्र पनि सीमान्त हिमाल हो। मुख्य हिमाल, मुख्य हिमाल भनेको सीमान्त हिमालको दक्षिणपट्टि रहेको हिमाल हो। अनि 5000 मिटरदेखि 8848.8 मिटर उचाइमा अवस्थित रहेको छ। अनि जीव तथा वनस्पति नरहेको क्षेत्र हो यो मुख्य हिमाल भनेको। हिउँले सधैँ ढाकिरहने क्षेत्र पनि हो। अर्को भित्री मधेस। भित्री मधेस भनेको उच्च हिमालको बिचबिचमा रहेको हिमाली उपत्यका हो। यो हिमाली मानव बस्ती भएको क्षेत्र पनि हो। अनि हिमाली जडीबुटीको लागि उपयुक्त क्षेत्र हो र 2400 2400 मिटरदेखि 5000 मिटरको उचाइमा रहेको क्षेत्र हो। पहाडी प्रदेश। पहाडी प्रदेशले कुल भूभागको 68% भूभाग ओगटेको छ। अनि पहाडी प्रदेशको जिल्लाले चाहिँ 57.5% ओगटेको छ। कृषियोग्य भूमिले 32.5% ओगटेको छ र विभाजन तीन भागमा गरिएको छ। सबभन्दा पहिला महाभारत। महाभारत भनेको हिमाली प्रदेशको दक्षिण र भित्री मधेसको उत्तरतर्फ पर्ने क्षेत्र हो। यो महाभारत क्षेत्रले 25.8% भूभाग ओगटेको छ। यो उचाइ चाहिँ 1872देखि 3500 मिटरको उचाइमा छ। महाभारतलाई चाहिँ हामीले हिल स्टेसन अफ नेपाल भन्छौँ है, हावापानीको के अरे हावापानीको खोरी भन्छौँ। किन त भन्दा नेपालमा यो स्वस्थकर हावापानी पाइने प्रदेश महाभारत पर्वत हो। त्यसैले अनि मार्बलका लागि प्रसिद्ध छ महाभारत पर्वत र महाभारत पर्वतको अग्लो चुचुरो भनेको दोलखाको सैलुङ, दोलखाको सैलुङ। अर्को छ यो मध्यभूमि। महाभारत पर्वतको बीचबीचमा रहेको पहाडी उपत्यका टार वा बेसीलाई मध्यभूमि मानिन्छ। मध्यभूमिले कुल भूभागको 29.5% भूभाग ओगटेको छ, 29.5। पहाडी मानव बस्ती भएको क्षेत्र हो। अनि 900 देखि 1800 मिटरको उचाइमा अवस्थित छ। अनि फलफुल खेतीका लागि उपयुक्त क्षेत्र हो। अब चुरे पर्वत, चुरे पर्वत भनेको उत्तरमा भित्ती मधेस र दक्षिणमा भावर क्षेत्रको बिचमा अवस्थित छ यो भूभाग। यो 12.7% भूभाग ओगटेको क्षेत्र हो। कमजोर पहाडी भूभाग छ। पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै गएको छ। अनि यसको चुरे पर्वतको उचाइ भनेको 610 मिटरदेखि 1872सम्म छ र यसको अग्लो स्थान भनेको कैलालीको गार्बा हो। यसमा चाहिँ 37 जिल्लामा चाहिँ यो लागू छ। राष्ट्रपति सूर्य संरक्षण कार्यक्रम पनि लागू छ अहिले। यो चाहिँ अब तराई प्रदेश, तराई प्रदेशले ओगटेको भनेको 17%, खेतीयोग्य जमिन 61.9%। विभाजन चाहिँ 3 भागमा गरिएको छ। त्यसमा भित्री मधेस छ। भित्री मधेस भनेको महाभारत पर्वतको दक्षिण र चुरे पर्वतको उत्तरमा रहेको समथर भूभाग हो। यसले चाहिँ 8.5% भूभाग ओगटेको पाइन्छ। यसको उचाइ भनेको 350 देखि 610 मिटरको उचाइमा छ। यो चाहिँ जिल्लाले ओगटेको क्षेत्र भनेको भित्री मधेसका 7वटा जिल्लाले ओगटेको क्षेत्र 10.85% छ। नेपालको दुन प्रदेश भनेर पनि भित्री मधेसलाई चिनिन्छ। भित्री मधेसमा पर्ने जिल्लाहरू 7वटा छन्। पूर्वदेखि पश्चिमतर्फ क्रमशः कुन कुन हुन् भन्दा उदयपुर, सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत हुन्। अब भावर क्षेत्र, भावर क्षेत्र भनेको चुरे पर्वतको दक्षिण र खास तराईको उत्तरपट्टिको भागमा रहेको भागलाई बुझिन्छ र ओगटेको क्षेत्र भनेको 4.5%। उचाइ भनेको यो उचाइ कति छ भन्दा 200 देखि 350 मिटरसम्म छ। यो अहिले फेरि नेपाल परिचयले फेरि कति गरेको छ भन्दा 380 कायम गरेको छ, 380 कायम गरेको छ। अर्को चाहिँ छ यो भावर क्षेत्र। भावर क्षेत्रलाई ढुङ्गा, गिटी र बालुवा बनेको क्षेत्र भनिन्छ। अब लामो समयसम्म पानी रहन सक्दैन। चितवन, पर्सा, बाँके, बर्दिया, शुक्लापाडा राष्ट्रिय निकुञ्ज रहेको क्षेत्र हो र खेतीपातीका लागि पनि अनुपयुक्त क्षेत्र हो यो। काठजन्य रुख, साल, सिसौ, खैर आदिका लागि प्रसिद्ध छ र चारकोसे झाटीका लागि पनि प्रसिद्ध छ। अब अर्को छ यो खास तराई भनेको छ। यो खास तराई भनेको उत्तरमा भावर क्षेत्र र दक्षिणमा भारतको बिचमा यो समथर भूभाग हो। यसले ओगटेको खास तराईले ओगटेको चाहिँ 4% र उचाइ भनेको 60 मिटरदेखि 200 मिटरको उचाइमा अवस्थित छ। र पाँगो माटो भनेको पाँगो माटोले बनेको भाग हो यो खास तराई र धान खेतीका लागि चाहिँ निकै नै उपयुक्त मानिन्छ र नेपालको अन्न भण्डार भनेर पनि यसलाई चिन्ने गरिन्छ खास तराईलाई। साथीहरू, तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला र नेपालको भूगोलसँग जान्नुपर्ने कुरा अझ धेरै छ र अर्को भिडियोमा बाँकी योसँग छुटेका कुराहरू बाँकी कुरा लिएर आउनेछौँ भोलिको भिडियोमा। आजको यो भिडियोबाट भने हामी सबैजना बिदा हुन्छौँ। नमस्कार।